पनि हामीले निबन्ध प्रतियोगिता, चित्रकला प्रतियोगिता जुन आफ्नै विद्यालयमा प्रतियोगिता सञ्चालन गरेर गाउँपालिकामा ल्याइसकेपछि त्यहाँ मूल्याङ्कन गरेर र यही दिवसकै दिनमा हामीले पुरस्कार वितरण गरेका थियौँ भने यो वर्ष पनि हामीले तीनवटा कार्यक्रम राखेर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउन गइरहेका छौँ। हिजो मात्रै हामीले कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूले चित्रकला प्रतियोगिता हाम्रो समाज हाम्रो वातावरण भन्ने शीर्षकमा चित्रकला प्रतियोगिता हामीले सञ्चालन गरेको थियौँ। जुन चित्रकला तपाईँहरू सबैले त्यहाँ हेर्न सक्नुहुन्छ, यति राम्रो चित्रण गर्नुभएको छ भाइ बहिनीहरूले, यति राम्रोसँग कलर होइन, यति राम्रोसँग विषयवस्तुलाई समेटेर चित्रकला सबै भाइ बहिनीले मेहनत गरेर यति राम्रो गर्नुभएको छ। र त्यसको साथै आज हामी कक्षा 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनी बिच हाजिरी जवाब प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरी कक्षा 9 र 10 का भाइ बहिनीको बिच भाषा र संस्कृति संरक्षणमा स्थानीय तह र विद्यार्थीको भूमिका कस्तो हुनसक्छ भन्ने कुरालाई विषयवस्तुलाई वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। र हामी सुरुमा चाहिँ हाजिरी जवाब प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। र हाजिरी जवाब प्रतियोगितामा हामीले गाउँपालिका स्तरीय 9वटै विद्यालयका 9वटै भाइ बहिनीहरू चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। र हामीले जुन यो सिट पनि हामीले सबै मिलाइसकेका छौँ। अघि नै हामीले यो टाइमलाई सदुपयोग गरेर गोला प्रथाद्वारा को कुन ठाउँमा बस्ने भनेर हामीले त्यसो गरेका छौँ। टोली नेता पनि म भन्छु है, तपाईँहरूले टोली नेताको नाम टिपेर दिनुभएको छ। जनवाल माविको रोजन, एकचोटि उठिदिनुहोस् त। रोजन। नमुना आधुनिक विद्यालयको निस्मा ठाकुर। जनहित माविको पूजा घरती मगर। धुम्बा आधारभूत विद्यालयको अञ्जना विक। जनकल्याण आधारभूत विद्यालयको आशिष मासकुटी। मुखी नमुना आधारभूत विद्यालयको स्मिता घरपूजा। खैरो आधारभूत विद्यालयको अनिस्मा तामाङ। निलगिरी आधारभूत विद्यालयको निरज केसी। धौलागिरी आधारभूत आउसे माविको प्रणय थकाली। 5 12। जनवाल मार्फाले 12 नम्बरको क्वेसन सोध्नु भएको छ। संसारको सबैभन्दा अग्लो हिमालको नाम के हो? ठिक ठिक।
सगरमाथा।
ल 24 नम्बरको क्वेसन रहेको छ, 3 मिनटमा कति सेकेन्ड हुन्छ? 3 मिनटमा कति सेकेन्ड हुन्छ?
180 मिनट।
फेरि एकचोटि भन्नु त।
180 सेकेन्ड।
ठिक। मार्फाले 5 नम्बर, एयरपोर्ट 6 नम्बर, जोमसोम 13 नम्बर, धुम्बा 4 नम्बर, स्याङ 6 नम्बर, थिमी 5 नम्बर, छैरो 8 नम्बर, चिलाङ 6 नम्बर, धौलागिरी 16 नम्बर। यो अब पहिलो पोजिसनमा धौलागिरी, दोस्रो पोजिसनमा जोमसोम, तेस्रोमा छैरो।
धन्यवाद यहाँलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रम आयोजकज्यू, निर्णायक मण्डलज्यू, गुरुहरू र मेरा साथीहरू, आज मिति 2076 साल मङ्सिर 4 गते यस सामुदायिक भवनमा सुसञ्चालन हुन गइरहेको अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको उपलक्ष्यमा आयोजित वक्तृत्व कला प्रतियोगितामा म आफूले पनि भाग लिएको छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ भाषा र संस्कृति संरक्षणमा स्थानीय तह र विद्यार्थीको भूमिका। कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन लगायतका अनेक विषय, परम्पराको इतिवृत्त, नाम एवं सामूहिक जीवन शैली र आचार संहितालाई नै संस्कृति भनिन्छ भने आफ्ना मनका अन्तर्निहित भावना शब्द वा साङ्केतिक रूपमा एक अर्कोलाई बुझाउने माध्यम नै भाषा हो। नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र भएकोले अनेकतामा एकता नेपालको विशेषता भन्ने धारणाले गर्दा विविधतामय संस्कृति बीचमा पनि नेपालमा सांस्कृतिक सहिष्णुता विद्यमान रहेको छ। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका मूल मन्त्र हुन्। हाम्रो समाजमा घाँस छाड्नु साथ नछाड्नु भन्ने उखान ज्यादै लोकप्रिय भएकोले हामी कसैलाई पराई ठान्दैनौँ। यो हाम्रो धर्म संस्कार अन्तर्गत पर्न आउँछ। चार जात 36 वर्णको साझा फुलबारीको रूपमा विकास गरेको यस राष्ट्रमा भाषा र संस्कृतिको अनुपम भण्डार रहनुका साथै यो एक साम्प्रदायिक सद्भाव, जातीय समन्वय र क्षेत्रीय मेलमिलापको उदाहरण रहँदै आएको छ। अनेकानेक जात जातिको सुन्दर फुलझुङ्गे माला नेपाल आफ्ना जात, थर, गोत्र अनुसारका भाषा, रीतिरिवाज, चाडपर्व र धर्मलाई साझा रूपमा स्वीकार्ने संस्कृति बोकेको पावन भूमि हो। बाबा, आमा, गुरु र राष्ट्रलाई ईश्वर मान्ने हाम्रो परम्परागत संस्कार र संस्कृति रहेको छ। सय थरी बाजाबाट एउटै सुरताल निस्के झैँ 125 जात जाति र 123 भाषा, धर्म, संस्कार, रीतिरिवाज, चाडपर्व एवं जीवनशैली पृथक भाषाभाषी भएर पनि मालाका फुलहरू मिलेर बसे झैँ शान्ति स्वरूपमा रहने हाम्रो संस्कृति छ। नेपाली संस्कृतिमा पृथक चाडपर्व, मठ मन्दिर, शक्तिपीठ, उपनिषद, त्रिपिटक, मुन्दुम, नमाज र बाइबलका पवित्र ध्वनिले नेपालको आकाश गुन्जमान हुनुका साथै दसैँ, तिहार, होली, बुद्ध जयन्ती, लोसार एवं छठ र क्रिसमस जस्ता पर्व हाम्रा साझा पर्व हुन् र यी हाम्रा संस्कार र संस्कृतिले हामीलाई दया, माया र अरूको भलो गर्न मार्गदर्शन गर्नुका साथै आफू रितिएर अरूलाई भन्ने संस्कार हामी नेपालीहरूमा रहँदै आएकोले सम्पूर्ण नेपालीहरूमा हामी एक हो भन्ने भाव रहेको छ। आज एक उदाहरणीय रूपमा रहेको नेपाली संस्कृति, नेपालीपन र भाषा क्रमशः बाह्य संस्कृतिमा विस्थापित हुन थालेको छ। उचित प्रेमको अभावमा आफ्नो संस्कृतिलाई पश्चिमी शैलीमा ढाल्दै जाने प्रवृत्तिको विकास हुँदै गइरहेको छ। आफ्नो संस्कृतिलाई सङ्ग्रहालयमा कैद गरी विदेशी संस्कृति ओढेर हामी महान र विकसित बन्ने अभियानतर्फ लागेका छौँ, जसका कारण तनमन स्वदेशी भएर पनि वेशभूषा विदेशी जस्तो देखिनुका साथै आफ्नो लोक संस्कृति, पन्जेबाजा, खैँचडी ओझेलमा पर्नु, ऋषिबानी मलिन हुनु, धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व, वाद्यवादन एवं संस्कार जस्ता विषयहरूमा दाग देख्नु, हाम्रा आमा, दिदी, बहिनीहरूले गुन्यो चोलो, बाबा दाईहरूले दौरा सुरुवाल बिर्सनु र भाषामा आमा, बाबा, हजुरबुवाको ठाउँमा मम ड्याड जस्ता शब्दले आफ्नो लोक सुसेली गाथालाई बिर्सँदै गएको आभास हुन्छ। यसरी विदेशीपनमा रमाउँदै जाँदा आज प्राकृतिक सुन्दरताले भरिपूर्ण धार्मिक पुण्यभूमिमा जन्मेका हामी नेपालीले आफूले आफूलाई नचिनी आफ्नो भाषा, संस्कृति र जन्मभूमिको छातीमा लात हान्दैछौँ। आज जननी मानिने संस्कृत भाषा लोप हुँदै जानु, गुरुङ, मगर र थकाली जातिहरूले आफ्नो भाषा नबुझ्नु, सहरका बालबच्चाहरूले दुध प्लास्टिकको पोकाबाट आउँछ भन्नु र आवश्यकतामा अरूको भर पर्नु एक खेदको विषय हो।
ओ सही हो, सही हो।
बालविवाह, दाइजो प्रथा, पश्चिम जिल्लाहरूमा छाउपडी प्रथा, लामा जुमा राख्ने जस्ता जरा गाडेका धर्म र संस्कृतिले कसैको भलो हुँदैन। तसर्थ हामी नेपालीहरू आफ्नो भाषा र संस्कृति बिना अस्तित्वशाली बन्न नसक्ने हुँदा आफ्नो भाषा र संस्कृतिको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्नु हाम्रो दायित्व हो। हामी नेपालीहरू तबसम्म रहन्छौँ जबसम्म हाम्रो भाषा र संस्कृतिको अस्तित्व रहन्छ। राष्ट्र, राष्ट्रियता, भाषा र संस्कृतिप्रति समर्पणका साथ आत्मा पहिचान कायम गर्दै हामी विद्यार्थी, शिक्षक, गाउँपालिका एवं स्थानीय स्तरका सम्बन्धित पक्षहरू सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्दै गाउँ, घर, समाज एवं टोल छिमेकहरूमा सडक नाटक देखाउने, सभा, सेमिनार, गोष्ठीहरू सञ्चालन गर्ने, समाचारका माध्यमबाट टेलिचलचित्रहरू प्रदर्शन गरी जनचेतना जगाई सचेत गराउने, समाचार वा बालपत्रिकाहरूमा लेख रचना प्रकाशन गर्ने जस्ता कार्य सञ्चालन र शैक्षिक प्रणालीमा स्वभाषा, स्वसंस्कृतिप्रति मोह, सम्मान र गरिमा बढाउन पहल गर्नुपर्छ। बालबालिकाहरूको पहिलो पाठशाला भनेको नै घर हुने भएको हुँदा शिक्षा, भाषा, धर्म र संस्कृतिप्रति अभिभावकहरू नै सजग हुनुपर्छ। इजिआरपीका माध्यमबाट पनि भाषा र संस्कृतिको संरक्षण गर्न सकिने भएको हुँदा जिल्लाका प्रत्येक विद्यालयहरूमा इजिआरपी लागू गर्नु नितान्त आवश्यक देखिनुका साथै स्थानीय स्तरका पाठ्यक्रम, पाठ्यपुस्तक तयार गरी संस्कृति प्रवर्धनमा जोड दिन सकेको खण्डमा हामी विद्यार्थी र गाउँपालिकाहरूले भाषा र संस्कृति संरक्षणमा खेलेको भूमिका सार्थक हुनेछ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मङ्सिर 4 गतेमा यस गोरुबथान गाउँपालिकाले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा अध्यक्षता गरिरहनु भएको यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउनु हुने निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्ग एवं मेरा प्यारा प्यारा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु र हाम्रो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ भाषा र संस्कृति संरक्षणमा स्थानीय तह र विद्यार्थीको भूमिका। सर्वप्रथम त म यस शीर्षकमा रहेको हरेक शब्द स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम भाषा भनेको के हो त? भाषा भनेको यस्तो आधार हो जसको सहायताले हामीले दोहोरो मनोभावलाई आदान प्रदान गर्न सक्छौँ। भाषा विचार विनिमय र अर्थपूर्ण हुन्छ। संसारमा झन्डै 6700 थरीका भाषाहरू बोलिन्छन्। विभिन्न समुदायका मानिसले विभिन्न थरीका भाषाहरू बोलेर आफ्नो मनोभावको आदान प्रदान गरिरहेका छन्। विभिन्न समुदायका मानिसले विभिन्न थरीका भाषा बोलेर आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गरिरहेका छन्। अब म कुरा गर्न चाहन्छु संस्कृतिको। संस्कृति भनेको के हो त? संस्कृति भनेको वर्षौँ पहिलेदेखि हाम्रो पुर्खाहरूले वर्तमान समयसम्म मात्र होइन, भावी पुस्ताले पनि हुने गरी तयार पारिएको एक सङ्गठनात्मक संरचना हो। संस्कृति न त एक दिनमा बन्छ न त एकजनाले बनाउन सक्छ। त्यसैले संस्कृतिको संरक्षण गर्नु अति आवश्यक हो। संस्कृति भनेको एक दिनमा बन्न सक्ने कुरा होइन। संस्कृति समयअनुसार परिवर्तनशील हुन्छ। जुन संस्कृति हाम्रो पुर्खाहरूले स्वीकारेको थियो त्यो अहिले हामी वर्तमान युगको पुस्ताहरूलाई स्वीकार्य नहुन सक्छ। त्यसैले संस्कृति भनेको समयअनुसार परिवर्तनशील हुन्छ र हुनु पनि पर्छ। म अर्को कुरा गर्न चाहन्छु संरक्षण। संरक्षण भनेको के हो? संरक्षण भनेको कुनै पनि चिजलाई त्यसको लोप हुनु अथवा त्यो राम्रोबाट नराम्रोतर्फ जाँदैछ अथवा सकारात्मकबाट नकारात्मकतर्फ जाँदैछ भने त्यसलाई जोगाउनु हो। संरक्षण महोदय, संस्कृति हरेक कुराको गर्न सकिन्छ। भाषा र संस्कृतिको संरक्षण भनेको त झन् अति महत्त्वपूर्ण कुरा हो। किनभने मैले सुने अनुसार संस्कृतिको त म एक हिसाब भन्न सकिनँ। यस संसारबाट वर्षमा होइन हप्तामा एउटा भाषा लोप हुने क्रममा छ। यस्तै हप्तामा एउटा भाषा लोप हुन्छ भने एक दिन हाम्रो नेपाली भाषा पनि लोप हुँदैन भने हामीले के ढुक्क भएर भन्न सक्छौँ? त्यसैले हामीले हाम्रो नेपाली भाषाको पनि संरक्षण गर्नुपर्छ। अब म कुरा गर्न चाहन्छु स्थानीय तह। हाम्रो नेपालको संविधानले स्थानीय तहको व्यवस्था गरेको छ। हाम्रो देशको संविधानले देशको विभिन्न कुनाहरूमा स्थानीय तहको व्यवस्था गरेर त्यस ठाउँको विकास र समृद्धिको लागि ध्यान दिएको छ। स्थानीय तह भनेको यस्तो तह जसले स्थानीय क्षेत्रमै त्यस ठाउँको विकासको लागि काम गर्छ। उदाहरणको लागि हाम्रो मुस्ताङ जिल्लाको लागि गरबजोङ गाउँपालिका एउटा स्थानीय तह हो। र अर्को कुरा रहेको छ विद्यार्थी। के हो विद्यार्थी भनेको? विद्यार्थी भनेको यस्ता मानिसहरू जो चाहिँ ज्ञान आर्जन अथवा शिक्षा प्राप्त गर्नका लागि कुनै सङ्घ संस्थामा संलग्न हुन्छन्। विद्यार्थी शिशु कक्षादेखि विद्या वारिधि अथवा PhD गर्ने मानिसहरूले भनिदिन सकिन्छ। अब म कुरा गर्न चाहन्छु भाषा र संस्कृतिको अन्तर सम्बन्धबारे। भाषा र संस्कृति भनेको एकअर्कामा एकदम अन्तर सम्बन्धित कुरा हो। भाषा संस्कृतिको एक प्रकार हो। संस्कृतिमा भाषा लुकेको हुन्छ भने भाषा यस्तो भर्याङ अथवा यस्तो पुल हो जसको सहायताले हामी संस्कृति एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्दै आएका हुन्छौँ। सर्वदर्शक महोदय, अब म कुरा गर्न चाहन्छु भाषा र संस्कृतिको संरक्षणमा स्थानीय तह र विद्यार्थीको के भूमिका हुन्छ त? सर्वप्रथम त म स्थानीय तहको भूमिकालाई स्पष्ट पार्न चाहन्छु। स्थानीय तहले त्यस ठाउँको भाषा र संस्कृतिको संरक्षण गर्नको लागि धेरै महत्त्वपूर्ण योगदानहरू दिन सक्छन्। म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो गरबजोङ गाउँपालिका। गरबजोङ गाउँपालिका मुख्य गरी थकाली बसोबास भएको एक क्षेत्र हो। तर यसै क्षेत्रमा हामीले थकाली भाषाको लोप हुने क्रम देख्न सक्छौँ। मेरो कक्षा अथवा मेरो विद्यालयमा पनि धेरै साथीहरू हुनुहुन्छ जसले थकाली भाषाको एक शब्द पनि निकाल्न हम्मे हम्मे पर्छ। उनीहरूलाई थकाली भाषाको ज्ञान दिएर थकाली भाषा लोप हुनुबाट जोगाउनु हाम्रो स्थानीय तहको एउटा काम हो। यस गरबजोङ गाउँपालिकाको मुख्य भाषा हो यस गरबजोङ गाउँपालिकाको मुख्य भाषा हो थकाली भाषा। त्यसैले गरबजोङ गाउँपालिकाले सबै गाउँपालिकामा हेर्न सक्ने यो सम्भावनाको कुरै होइन। त्यसैले गरबजोङ गाउँपालिकाले गरबजोङ गाउँपालिकाभित्रकै थकाली भाषालाई कसरी अगाडि बढाउने, कसरी विकास गर्ने, कसरी यसलाई लोप हुनुबाट बचाउने भन्ने कुरामा ध्यान दिनुपर्छ।
आज मिति 2076 मङ्सिर 4 गतेको दिन यस सामुदायिक भवनमा सुसञ्चालित भइरहेको अन्तर्राष्ट्रिय बाल अधिकार दिवस सम्बन्धी कार्यक्रममा पाल्नुहुने यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, निर्णायक मण्डलज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, गुरुवर्ग, विद्यार्थी साथीहरू एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूतर्फ मेरो हार्दिक नमन व्यक्त गर्दछु। म तपाईँहरू सामु आफ्नो वक्तृत्व लिएर उपस्थित भइसकेकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ भाषा र संस्कृति संरक्षणमा स्थानीय तह र विद्यार्थीको भूमिका। सर्वप्रथम संस्कृति भनेको कुनै पनि मानिसको सामूहिक जीवनशैली हो, जसले त्यस समुदायका मानिसहरूको रहनसहन, चालचलन, राजनीतिक अवस्था, सामाजिक अवस्था आदि अनेकौं कुराहरूलाई जनाउँछ। संस्कृति कुनै पनि जाति, राष्ट्र एवं समुदायले चिनाउने मूल आधार हो। कुनै पनि निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानव समुदाय एवं तिनीहरूले अवलम्बन र सिर्जना गर्ने संस्कृतिलाई सो स्थानको नामबाटै सम्बोधन गरिन्छ। उदाहरणका लागि विश्वको पश्चिमी क्षेत्रमा बसोबास गर्ने मानव समुदायको संस्कृतिलाई पश्चिमी संस्कृति भनिन्छ भने विश्वको पूर्वीय क्षेत्रमा बसोबास गर्ने मानव समुदायको संस्कृतिलाई पूर्वीय संस्कृति भनिन्छ। ऐतिहासिक युगमा पनि कालखण्डका आधारमा संस्कृतिको वर्गीकरण गर्ने गरिन्थ्यो। नेपालको सन्दर्भमा मल्लकालीन संस्कृति, किराँतकालीन संस्कृति, प्राचीन संस्कृतिलाई उदाहरणका रूपमा लिन सकिन्छ। जुन समयमा वैज्ञानिक चिन्तनको विकास भएको थिएन त्यस समयमा नि यी कार्य गर्दा पुण्य हुन्छ र यस्ता कार्य गरेमा पाप लाग्छ भन्ने आधारमै मानिसहरू संस्कृतिको अनुसरण गर्ने गर्थे। विगतको समयको आर्थिक प्रणाली, राजनीतिक अवस्था, सामाजिक सम्बन्धका आधारमा निर्माण भएका विभिन्न किसिमका प्रचलन, रीतिरिवाज एवं संस्कृतिहरू अहिले उपयुक्त नहुन नि सक्छन्। हिजो माटोका घर थिए भने अहिले सिमेन्टका बन्न थाले, चुल्हा चौकाको स्थान डाइनिङ टेबलले लिन थाले, बिहानै उठेर लिप्नु पर्थ्यो भने अहिले पुस्नुपर्छ। हो, संस्कृतिको चरित्र परम्परागत हुन्छ तर अपरिवर्तनशील भने हुँदैन। सांस्कृतिक दृष्टिकोणले नै हेर्ने हो भने नेपाल अत्यन्त समृद्ध छ। नेपाल गौतम बुद्धको जन्मस्थल हो र विश्वमै लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गमस्थल हो। नेपालमा 125वटा जाति र 123 भाषा बोल्ने मानिसहरू बसोबास गर्छन्। भाषा र संस्कृति एकअर्काका पूरक हुन्, यिनीहरू पृथक रहन सक्दैनन्। भाषा विचार, भावना एवं अनुभूतिलाई आदान प्रदान गर्ने माध्यम हो। यसलाई लिपिमा उतार्न सकिन्छ र आवश्यक परेको खण्डमा पूर्ण भाव ग्रहण पनि गर्न सकिन्छ। भाषाको वास्तविक परिभाषा त जीवन जाति, जनजाति, धर्म, संस्कृतिसँग जोडिएको हुन्छ। यस अर्थमा विचार विनिमयको माध्यम र जात जाति समुदायको पहिचान नै भाषा हो। धर्ममा भाषा लुकेको हुन्छ भने संस्कृतिमा भाषा नभई हुँदैन। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक मुलुक भए तापनि अहिले नेपालको भाषा एवं संस्कृतिहरू लोप हुँदै गएका छन्। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिहरू मौलाउँदैछन् भने विश्वव्यापीकरणको कारणले नेपालीहरूले आफ्नै संस्कृति एवं भाषाहरूलाई महत्त्वहीन बनाएका छन्। यस्ता परिप्रेक्ष्यमा मातृभाषा एवं संस्कृतिले गहकिला महत्त्व बोकेका यी मातृभाषा एवं संस्कृतिलाई हामी लोप हुन दिँदै अन्य भाषा संस्कृतितर्फ हामी लालायित भएका छौँ। त्यसकारण यसको संरक्षणका निमित्त हामी आफै लाग्नुपर्छ। कुनै राष्ट्रिय तहबाट मात्र नभइकन स्थानीय तहबाट नि यसको संरक्षण गर्न सकिन्छ। यसका लागि स्थानीय तहका मानिसहरूले भाषा एवं संस्कृतिमा प्रोत्साहन गर्नुपर्छ। अन्धविश्वासलाई समाज बाहिर धकेली बाहिरी संस्कृतिलाई समाज एवं देशमै भित्रिन दिनु हुँदैन। विद्यार्थीवर्गले आफ्नो मातृभाषा र संस्कृतिलाई आत्मसात गर्दै आफ्नो मौलिक पहिचानलाई निरन्तरता दिई आफ्नो मौलिक पहिचान र संस्कृति झल्कने किसिमका कार्यक्रम एवं सडक नाटकहरू सञ्चालन गर्नुपर्छ। भाषा र संस्कृति बिना कुनै पनि मानिसको जीवन निरर्थक हुन्छ, ऊ कुनै पनि स्थानमा अपरिचित हुन्छ। त्यसकारण पनि यसको निकै नै महत्त्व रहेको देखिन्छ। आफ्नो भाषा र संस्कृतिको महत्त्वलाई गहन रूपमा मनन गर्दै हरेक नेपालीहरूले आफ्नो भाषा संस्कृति संरक्षणका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि भाषा र संस्कृति कुनै पनि भूमिको सुगन्ध हो, पहिचान हो, प्राण हो। यो गुमेमा राष्ट्रको सर्वस्व गुम्दछ। हस्त, धन्यवाद।